नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो एसकिप्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आज चाहिँ हामीले एक्वास्टिक फेनोमेना च्याप्टर 4 है, त्यो वेभ एन्ड अप्टिक्सको एक्वास्टिक फेनोमेनाको हामीले आज पहिलो चाहिँ यो प्रेसर एम्प्लिच्युडको बारेमा हेर्छौँ है। ल अब प्रेसर एम्प्लिच्युड बुझ्नभन्दा अगाडि हामीले हेऱ्यो यो फिगर हेरौँ त। अब के हुन्छ भन्दा योभन्दा अगाडि मैले पढाएको थिएँ, यो साउन्ड वेभ कुन वेभ हो? यो लङ्गिच्युडनल वेभ हो है। साउन्ड वेभ कुन हो? लङ्गिच्युडनल वेभ हो है। लङ्गिच्युडनल वेभमा के हुन्छ भन्दाखेरि कम्प्रेसन रेयरफ्र्याक्सन हुँदै के हुन्छ, साउन्ड वेभ ट्राभल गर्छ। भनेको यहाँबाट साउन्ड यदि हामीले प्रड्युस गरिदियौँ भने है, यहाँबाट साउन्ड हामीले के गरिदियौँ, प्रड्युस गरिदियौँ भने यो के हुन्छ भन्दाखेरि पहिले एकै ठाउँमा गुजुमुट्ट हुन्छ मोलिकुल, एयर मोलिकुलहरू, अनि फेरि फैलिन्छ, फेरि एकै ठाउँमा के हुन्छ, गुजुमुट्ट पर्छ अनि फैलिन्छ, फेरि एकै ठाउँमा गुजुमुट्ट पर्छ अनि फैलिन्छ। त्यसले गर्दा के हुन्छ त भन्दाखेरि यो प्रेसर चाहिँ भेरिएबल हुन्छ के, प्रेसर के हुन्छ, भेरिएबल। अब यो फिगर हेरौँ न, यहाँ यदि हामीले प्रेसर के हामीले त्यो हेऱ्यौँ भने अब यो कम्प्रेसन हुँदाखेरि के होला त, प्रेसर के होला? अफकोर्स है, यो एकै ठाउँमा आएपछि मोलिकुल आएर एकै ठाउँमा के दियो त, बढी गुजुमुट्ट परेछ, त्यसमा के हुन्छ, प्रेसर हाई हुन्छ। के भयो त हाम्रो प्रेसर हाई भयो। अनि यो रियरफ्र्याक्सन जब मोलिकुलहरू एकदम फैलियो नि तब के हुन्छ, प्रेसर लो हो। कम्प्रेसनमा के भयो, प्रेसर हाई, यसरी गुजुमुट्ट पऱ्यो प्रेसर हाई अनि लो। यस्तै हुँदा के हुन्छ त हाम्रो प्रेसर के हुन्छ, साउन्ड वेभमा के हुन्छ, भ्यारी हुन्छ। यसरी एउटा के भन्छ फेनोमेना, एउटा वेभ बन्छ के है, त्यसलाई नै हामीले के भन्छौँ, प्रेसर एम्प्लिच्युड भनेर हामीले यसमा चाहिँ हामी पढ्छौँ है। ल हेरौँ है यसको definition. The maximum amount through which pressure of particles in medium increase or decrease when sound wave travel through it is called pressure amplitude. Jab sound wave travel गर्दाखेरि कहिले के हुन्छ, बढ्छ, कहिले के हुन्छ, घट्छ, त्यसलाई नै के भन्छ त हामीले प्रेसर एम्प्लिच्युड। ल यति सिम्पल चाहिँ बुझ्यो है सबैले। ल अब चाहिँ हामीले के गरौँ, प्रेसर एम्प्लिच्युडको एक्सप्रेसन निकालौँ है। यो चाहिँ एक्जाममा एकदम इम्पोर्टेन्ट छ, यो एक्सप्रेसन निकाल्ने चाहिँ डेरिभेसन सोध्छ होइन। ल है अब यहाँबाट सुरु गर्ने है। ल अब के गरौँ भन्दा a longitudinal wave can be represented by sinusoidal wave. अब यो के हो त, एउटा लङ्गिच्युडनल वेभ हो है। यो लङ्गिच्युडनल वेभ साइनोसोइडल भनेको यस्तो वेभ के है, साइनोसोइडल भनेको यस्तो वेभलाई के भन्छ, साइनोसोइडल वेभ। कुनै पनि वेभलाई हामीले लङ्गिच्युडनल वेभलाई हामीले केमा रिप्रेजेन्ट गर्यौँ त भन्दा साइनोसोइडल वेभमा रिप्रेजेन्ट गर्यो, जसको चाहिँ फ्रिक्वेन्सी छ, वेभलेन्थ छ, एम्प्लिच्युड छ, अनि travelling in X axis direction represent as भनेको यो कतातिर ट्राभल गरो, एक्स एक्सिसतिर के गरो, ट्राभल गरो। हामीले यसलाई कसरी रिप्रेजेन्ट गर्न सकिन्छ भन्दा y is equal to A omega t kx। A भनेको के हो हाम्रो एम्प्लिच्युड हो, ओमेगा भनेको के हो, एङ्गुलर, एङ्गुलर हामीले पढिसकेको थियौँ, एङ्गुलर के हो, भेलोसिटी हो। अब के भनेको प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हो, एक्स भनेको अब कति डिस्टेन्स ट्राभल गर्छ होइन, यो एक्स भनेको कति डिस्टेन्स ट्राभल गर्छ होइन, अनि ए भनेको त हाम्रो एम्प्लिच्युड भइहाल्यो, अनि वाइ भनेको डिस्प्लेसमेन्ट, माथि कति डिस्प्लेस हुन्छ यो वाइ डिरेक्सन। यो के हो त हामीले यसरी वेभ चाहिँ लेख्न सकिन्छ है साउन्ड वेभलाई। योभन्दा अगाडि पनि हामीले हेरिसक्यौँ होला, यसरी के गर्न सकिन्छ। अब यो यसलाई चाहिँ हामीले कसरी प्रेसरमा रिप्रेजेन्ट गर्ने हो कि हामीले प्रेसर एम्प्लिच्युड भनेको यसलाई चाहिँ हामीले प्रेसरमा लैजाने हो कि। ल यो पहिलो चाहिँ भयो होला है। ल हामीले यसमा के गरेको भन्दाखेरि यो साउन्ड वेभलाई केमा लिएर गयौँ हामीले, यो साइनोसोइडल यो वाला इक्वेसनमा राख्यौँ है। अब के गरौँ भन्दा अब के छ भन्दा हामीले एउटा सिलिन्डर लियौँ है। सपोज हाम्रो के छ भन्दाखेरि एउटा सिलिन्डर छ अरे के है, यसको एरिया चाहिँ ए छ है, एरिया चाहिँ ए छ, अनि डिस्टेन्स चाहिँ यसलाई चाहिँ मानिदिउँ हामीले डेल्टा एक्स डिस्टेन्स छ अरे के है। यति चाहिँ के छ डेल्टा एक्स। सुरुमा के छ भन्दाखेरि एयर मोलिकुलहरू मात्र छ कि यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो केही पनि भएन, यसमा हामीले केही कम्प्रेसन छैन, केही रियारफ्र्याक्सन केही पनि छैन, एयर मोलिकुल के छ यसरी फैलेर आनन्दले बस्यो कि है। जसको चाहिँ एरिया ए, जसको चाहिँ यो क्रस सेक्सन एरिया हामीले ए सपोज गरिदियौँ र डिस्टेन्स चाहिँ डेल्टा एक्स किन गर्यौँ भन्दा यसलाई हामीले सपोज ल यो यहाँ एक्स मानिदिउँ, यहाँबाट यहाँसम्म हामीले डिएक्स गरेर यसरी मानिदिने हुन्थ्यो, तर हामीले के गर्यौँ यहाँबाट यहाँको डिस्टेन्स हामीले डेल एक्स भनेर के गरिदियौँ हामीले सपोज गरिदियौँ है। ल हेरौँ है। Consider cylinder of air of cross section area A, जसको क्रस सेक्सन एरिया के छ ए छ।
along the direction of wave travelling as shown in the figure. यतातिर के गर्दै हिँडिरहेछ है। Volume of a cylinder of length del x, अब यसको लेन्थ कति del x at the normal condition V is equal to A del x, हेऱ्यो छुट्टै है, ए डेल एक्स अनि V is equal to A del x, double लेखेको छु, हेरी एउटा मात्र लेखे हुन्छ है, यो मैले डबल लेखेको छु। V is equal to A del x where when there is a wave. अब वेभ हुँदाखेरि के भयो भन्दा यसको भोल्युम कति हुन्छ, हाम्रो भोल्युम भनेको L into B into H हो कि होइन, यो एरिया हो कि होइन, हो कि यो एरिया भनेको एल इन्टु बी भयो, ए भयो है, यो भनेको ए भयो। अनि यो हाइट हो, डेल एचलाई हामीले के मानेछौँ, हाइट मानेछौँ डेल एचलाई हो, त्यही भएर भी भनेको हाम्रो कति भयो, ए इन्टु डेल एच। यो कतिखेर भन्दाखेरि यसमा केही भएन नर्मल कन्डिसनमा है, यो के हुन्छ भोल्युम नर्मल कन्डिसन है, यसमा केही वेभहरू केही छैन, ट्राभल साभल केही गरे होइन नर्मल कन्डिसनमा है। ल अब के हुन्छ भन्दाखेरि हाम्रो अब यहाँ हामीले केही साउन्ड क्रिएट गरिदिउँ, यहाँ के गरिदिउँ भन्दाखेरि एउटा फक है, ट्युनिङ फक चाहिँ हामीले चलाइदियौँ भने त यहाँ एयर मोलिकुलहरू के हुन्छ त कम्प्रेसन र रियरफ्याक्सन हुन्छ, साउन्ड ट्राभल या हामीले बोल्ने भने है। अब हेरौँ है त, When a wave is present, the left cross section cylinder displaced through a distance y1 and the right cross section अब सपोज गरिदिउँ, अब यहाँ राख्यौँ भने त के हुन्छ भन्दाखेरि यहाँ भएको मोलिक्युल के हुने भयो, थोरै यता डिस्प्लेस हुन्छ कि हुन्न, यस्तो भाइब्रेट हुन्छ कि हुन्न, त्यो कम्प्रेसन र रियरफ्याक्सन गर्दा एक ठाउँमा गुजुमुट्ट र कम्प्रेस यस्तै फैलिने भनेको सपोज यो यहाँ आयो रे है, हाम्रो के भयो त यो यहाँ आयो भनेको हामीले यसलाई चाहिँ कति मानिदिउँ भन्दा कति डिस्प्लेस भयो, यति यहाँसम्म के भयो डिस्प्लेस भयो। यसलाई चाहिँ हामीले के मानिदिउँ वाई, यसलाई कति मानिदिउँ भन्दाखेरि y1 मानिदिउँ। अब भनेपछि त यहाँको मोलिकुल पनि के हुने भयो, यता डिस्प्लेस हुने भयो हो कि होइन, भनेको यो मोलिकुल हामीले यतिलाई है, यता छेउको मोलिकुल कति डिस्प्लेस हुने भयो भन्दाखेरि हाम्रो यहाँको मोलिकुल यहाँसम्म आउँदा कति भयो, यसलाई y2 suppose गरिदिउँ है, केही भएन, यताको मोलिकुल यहाँसम्म सर्क्यो के है, भनेको यसलाई y1 suppose गरिदिउँ, यसलाई y2 suppose गरिदिउँ, यताकोलाई हाम्रो यता छेउकोलाई y2 suppose गरिदिउँ, यताकोलाई हामीले y1 suppose गरिदिउँ, गर्न मिल्यो होइन। यहाँको यहाँ आयो भने यसलाई y1 displace भयो, अनि यहाँबाट यहाँसम्म कति y2 displace भयो भनेको टोटल डिस्प्लेसमेन्ट भनेको y2 minus y1, यतिबाट यति y2बाट y1 घटायौँ भने त यति आयो नि त यो, जसरी यहाँ डेल एक्स भनेको यहाँबाट यहाँसम्म हो कि होइन, अब अर्को डिस्प्लेस हुने भनेको यहाँबाट यहाँसम्म भयो नि त हो। When wave is present, left cross section of cylinder displace through a distance y1, लेफ्टतिर के भयो त y1 ले के भयो डिस्प्लेस भयो, and the right cross section distance y2, अब यतातिर के भयो y2 ले के भयो डिस्प्लेस भयो। If y2 is greater, यदि y2 चाहिँ के छ बढी छ है, the volume of cylinder increases and the cause decreasing in the pressure y2 is। अब यो के भयो भन्दाखेरि इन्क्रिज भयो कि भोल्युम हाम्रो यहाँको यहाँ आयो, यहाँको यहाँ आयो भनेपछि भोल्युम के भयो इन्क्रिज भयो, प्रेसर के भयो, the volume of cylinder decreasing causing increasing in pressure, the pressure fluctuation depend on the difference between the displacement and the neighborhood point in the medium, so the change in volume है। अब चेन्ज इन भोल्युम कति आउने भयो त भन्दा हाम्रो डेल भी भनेको हेऱ्यो क्रस सेक्सन त यहाँ ए छ भने यहाँ पनि के हुन्छ त ए हुन्छ हो कि होइन, ए हुन्छ, ए को के हुन्छ ए नै हुन्छ। अनि चेन्ज इन अब ए इन्टु एल हो कि होइन, अब यहाँ कति थियो, यहाँ डेल एक्स थियो कि थिएन, हेऱ्यो डेल एक्स है। अब यो डेल एक्सको ठाउँमा हामीले के लेख्न पाइन्छ भन्दा कति डिस्प्लेस भयो y2बाट y1 हो कि होइन, y2बाट यहाँ y2बाट y1 हो कि होइन, भनेपछि हामीले यसमा y2 minus y1 लेख्न पायो कि पाइनँ भनेको योबाट यो घटाइदियौँ भने त यतिको डिस्टेन्स आयो कि होइन हो, ए इन्टु बी गरियो भने चाहिँ यो हाम्रो फुल भोल्युम आयो कि होइन भनेको हामीले यसलाई अझ के लेख्न सकिन्छ ए इन्टु डेल why भनेर लेख्न सकियो कि सकेन भनेको यो y2 minus y1 लाई हामीले के मानिदियौँ भन्दाखेरि y2 minus y1 लाई हामीले डेल why change in के गर्यौँ, चेन्ज इन डिस्टेन्स, डिस्टेन्स के भयो चेन्ज भयो। पहिला नर्मल कन्डिसनमा हाम्रो यो थियो डिस्टेन्स होइन, ए इन्टु डेल एक्स भयो। जब हाम्रो यहाँ ट्युनिङ फर्के साउन्ड इन्क्रिज भयो तब के भयो यहाँ उथल पुथल भयो, यहाँ हाम्रो के भयो भोल्युम के भयो हाम्रो के भयो, भोल्युम चाहिँ डिक्रिज भयो, प्रेसर चाहिँ इन्क्रिज भयो। भनेको यहाँको मोलिकुल यहाँ आयो, यहाँको यहाँ आयो, तर मोलिकुल यहाँतिर के भयो, गुजुमुट्ट पऱ्यो, प्रेसर चाहिँ इन्क्रिज भयो के है। त्यही भनेको, त्यही भएर हाम्रो फर्स्टमा यसलाई चाहिँ हामीले इक्वेसन 1 दियौँ भने यसलाई चाहिँ कति दियौँ त, इक्वेसन सेकेन्ड दियौँ है। ल यहाँसम्म सबैलाई क्लियर छ है। यसमा चाहिँ यो चेन्ज इन भोल्युम भएको हो, जब यो डेल भी भनेको चेन्ज इन भोल्युम, जब हाम्रो के भयो हाम्रो साउन्ड आएको बेला, यो साउन्ड नआएको बेला नर्मल कन्डिसनमा है। ल अब हेरौँ त, अब के गरौँ भन्दाखेरि then है, अब सजिलो यति बुझेपछि हाम्रो सजिलो। Then हामीलाई के थाहा छ बल्क मोडुलसबाट, फ्रम बल्क मोडुलस है, हामीले 11 तिर पढ्यौँ होला, जब कुनै पनि या कुनै पनि सर्फेस एरियामा प्रेसर लगाइदियौँ भने है, प्रेसर लगाइदियौँ भने त्यसको मोडुलस अफ इलास्टिसिटी चाहिँ कति हुन्छ त? मोडुलस अफ इलास्टिसिटी भनेको माइनस डेल पी। किन माइनस डेल पी हुन्छ भन्दाखेरि प्रेसर त कि त बढाइदिन्छौँ कि त घटाइदियौँ, घटाइदियौँ भने नेगेटिभ भएर हामीले माइनस डेल पी र त्यसको चाहिँ change in volume by total volume हेऱ्यो। मैले योभन्दा अगाडिको लेक्चरमा पनि पढाएको थिएँ यो वाला हेऱ्यो फर्मुला, यो मोडुलस अफ हामीले यो यङ्स मोडुलस अफ इलास्टिसिटीमा हामीले पढ्नुपर्छ। Del P by del V by del V चाहिँ हाम्रो के हुन्छ, मोडुलस अफ मोडुलसको के हो त हाम्रो फर्मुला हो फ्रम the bulk modulus है। यहाँबाट चाहिँ हामीले के आयो, बल्क मोडुलस अफ एयर। ल हामीले के हो त यो from bulk modulus of air. ल यो फर्मुला हो बल्क मोडुलसको, मैले यो कहीँबाट ल्याएको होइन। बल्क मोडुलस भनेको minus del P by change in volume by total भोल्युमबाट हामीले चाहिँ बल्क मोडुलस। यसको चाहिँ हजुरहरूलाई फुल लेक्चर या कसरी यो फर्मुला डेराइभ भयो भने मलाई कमेन्ट गर्नु होला, म तल डेराइभ गर्छु। तर बल्क मोडुलसको फर्मुला के हो, minus del P change in pressure by change in volume by total volume भनेमा गऱ्यो भने हामीले बल्क मोडुलस आउँछ कि यो बल्क मोडुलस अफ इलास्टिसिटीबाट आएको कि यो धेरै केही होइन। ल त्यही यही चाहिँ हामीले के लेखिदिउँ, हामीले यहीँ लेखिदिउँ B is equal to minus del P by del V by V है। ल यहाँसम्म हामीले गऱ्यौँ है। अब यसलाई चाहिँ हामीले के लेख्न पाइयो भन्दाखेरि, सरी यसमा चाहिँ हामीले यस्तो गरिदिउँ न, अर यो del P is equal to minus B del V by V लेख्न पाइयो कि पाइएन? के गर्यौँ, यो भीलाई उता लैदियौँ, यो भीलाई उता लैदियौँ, अनि भी के आयो, यो तल आयो, यो तल आयो, अनि यो माइनसले उता लैदियौँ, ठ्याक्कै यो एक्सचेन्ज गरेको है, यसमा केही छैन। Is equal to minus B. अब डेल भी हाम्रो के आएको थियो अघि के आएको थियो हाम्रो डेल भी, यहाँ हेरौँ त, डेल भी के आएको थियो हाम्रो, यो डेल भी के आएको थियो, ए इन्टु डेल why हो कि होइन? डेल भी भनेको area into change in displacement. अब हाम्रो हेऱ्यो भी के आएको थियो यहाँ ओरिजिनल हाम्रो यो नर्मल कन्डिसनमा ए इन्टु डेल एक्स भनेको ए इन्टु डेल एक्स लेख्न पायो कि पाइएन? पाइयो। यो एरिया र यो एरिया काट्न पायो कि पाइएन? पाइयो। भनेको minus B del Y by del के आयो, एक्स आयो। भनेको देयरफोर चेन्ज इन प्रेसरमा चेन्ज कस्तो हुँदो रहेछ, bulk negative of bulk modulus of change in dy by dx. ल यहाँसम्म लिएर आयौँ है। Then now ल मोस्ट इम्पोर्टेन्ट बुझ्न पर्ने है, हामीले अब के गर्नु पर्यो भन्दाखेरि अब dy by dx लेख्न पाइन्छ। यो change in displacement by d, यसलाई चाहिँ हामीले सधैँ यसलाई चाहिँ हामीले डेल एक्सलाई चाहिँ हामीले केले रिप्रेजेन्ट, यसलाई चाहिँ हामीले डेल एक्स भनेको चेन्ज हो, यो भनेको डेल एक्स, ए डेल एक्स यसरी पनि लेख्न पाइन्छ है। डेल एक्स डिएक्स भनेको यो change in displacement change in distance, यो हामीले लेख्न पाइन्छ है यसरी। यो कसरी लेख्यो भने यो भनेको यही हो कि यो र यो इक्वल हो कि डेल why र डिवाई भनेको इक्वल हो। अब हामीले डेरिभेटिभ गरिदिउँ डिवाई बाई डिएक्सलाई, डिएक्ससँग हामीलाई के थाहा छ वाइको भ्यालु, why भनेको के हो, why is equal to, हेरौँ त हामीले वाइ अघि नै निकालेको थियौँ नि, हेरौँ त यहाँ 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 हो, y is equal to A sine omega t। हामीले के गरेको, प्रेसरलाई वेभको फर्ममा लेख्न पायो या साउन्डिङ वेभ के भयो, यो वेभको फर्ममा गयो भनेर हामीले हेऱ्यो, निकालेको होइन, लङ्गिट्युडनल वेभ हो भनेर। हो, त्यही के गरिदियौँ हामीले, y को भ्यालु के न अगाडि लगेर राखिदिउँ है। ल, भनेको हाम्रो y को भ्यालु कति छ त भन्दाखेरि y is equal to A sine omega t minus kx। अब यसलाई चाहिँ हामीले के को फर्ममा, डेरिभेटिभको फर्ममा है, हामीले यसलाई चाहिँ के को फर्ममा हेऱ्यो, यो छुट्टै हो है, यो बक्सभित्र मैले हजुरहरूलाई बुझाउनको लागि मात्र गरेको। ल, अब यसमा चाहिँ हामीले के को फर्ममा गरिदियौँ, डेरिभेटिभको फर्ममा गरिदियौँ है। अब केमा डिराइभ गरेको, dy by dx छ कि छैन, हो भनेको dy by dx भनेको dx सँग डेरिभेटिभ गरिदियौँ भने त के हुन्छ, के हुन्छ हाम्रो ए जस्ताको त्यस्तै आयो। अनि यो साइन चाहिँ केमा चेन्ज हुन्छ, कसमा चेन्ज हुन्छ। अनि ओमेगा टी माइनस केएक्स जस्ताको त्यस्तै आयो। अनि अर्को ओमेगा टी त के हो त, कन्स्ट्यान्ट हो, यसमा भ्यालु चेन्ज हुँदैन। तर यो derivative of kx by dx गऱ्यौँ भने त यो एक्स के हुन्छ, एक्स के हुन्छ जान्छ र के रहन्छ, के के हुन्छ अगाडि आउँछ भनेको यहाँ के आयो, के पनि आयो के, KA cos omega t minus kx के आयो, KA cos omega t minus kx केमा भन्दा हे यो डेरिभेटिभ गरिदिउँ भने dy by dx सँग हामीले डेरिभेटिभ गरिदिउँ भने के आउँछ, केए ए आयो जस्ताको त्यस्तै, साइन कसमा चेन्ज हुन्छ, ओमेगा टी माइनस टिएक्स जस्ताको त्यस्तै भयो। अनि यो केएक्स छ नि, किन यहाँ त एक्स छैन, यहाँ त यो दुईटा कन्स्ट्यान्ट हो, अनि केएक्स चाहिँ के हुन्छ, एक्स एक्स डिएक्स डिएक्स जान्छ र केएक्स चाहिँ बाहिर निस्किन्छ है। यो डेरिभेटिभ त थाहा होला, म्याथमा पढिसकेको हामीले है। भनेको अब हामीले के लेख्न पाइयो भन्दा del P is equal to change in pressure is equal to minus B bulk modulus। अब हाम्रो यो भ्यालु लेख्न पाइयो कि हेऱ्यो, भ्यालु लेख्न पाइयो कि हेऱ्यो भनेको KA cos omega t minus kx है। या हामीले यसलाई चाहिँ केले लेख्न पाइयो, del P is equal to change in pressure is equal to del PM cos omega t minus kx हो। ल, भनेको वेयर हामीले के गर्नु, वेयर डेल PM भनेको हामीले के लेखेको भन्दा माइनस बी के ए है। यो भनेको बल्क मोडुलस, के भनेको proportional constant 2 pi by lambda, A भनेको एम्प्लिच्युड। भनेको हामीले यो फर्ममा गयो कि गएन हाम्रो यो हेऱ्यो, जस्तै यो सुरुको यो हाम्रो यहाँ हेरौँ त, हेरौँ है, यसमा हाम्रो हेऱ्यो के थियो, यो के थियो, यो हाम्रो यो साइनुसोइडल हो, A sine omega t minus kx छ नि, त्यस्तैमा गयो कि गएन। यसलाई चाहिँ हामीले के मान्थ्यौँ, ए मानिदियौँ कि यसलाई के भनेको एम्प्लिच्युड, प्रेसर एम्प्लिच्युड ए भनिदियौँ, अनि साइनमा कसमा गयो ओमेगा टी माइनस केएक्स भयो। हो, सेम के भयो, यही वेभमा गयो के। यो चाहिँ हाम्रो के हो त, रिक्वायर्ड के हो, इक्वेसन हो के यो है। This is the required equation of sinusoidal wave भनेर हामीले लेख्न मिल्यो। यो चाहिँ हाम्रो के हो त, इक्वेसन हो के रिक्वायर्ड है। यो चाहिँ हाम्रो के हो त, यति हाम्रो एक्सप्रेसनमा निकाल भनेर भनौँ भने यति लेखिदियो भने हाम्रो एन्सर के हुन्छ, सिद्धिन्छ। ल ल, यहाँसम्म सबैलाई बुझ्नुभयो होला होइन। ल, यति लेखे हुन्छ, इक्जाममा आयो भने चाहिँ यहाँसम्म लेखे हुन्छ, योभन्दा चाहिँ त्यो गरे हुन्छ। यो भनेको हाम्रो के हो त भन्दा प्रेसर एम्प्लिच्युड हो है यो भनेको। ल, यो भनेको हाम्रो के हो त भन्दाखेरि यो भनेको हाम्रो के हो, प्रेसर एम्प्लिच्युड। ल, यो चाहिँ मैले थोरै रफ मात्रै देखाएको है हजुरहरूलाई। ल, यति भएपछि सकियो कि हाम्रो, होइन, हामी कति सजिलो छ है। ल, हामी कहाँ थियौँ भन्दा यहाँबाट के अरे भन्दा यो साइनुसोइडल वेभ हुन्छ, अनि त्यहाँबाट के आयो हाम्रो यो प्रेसर आयो। यसरी यो भाँडो यहाँ हामीले वेभ हल्लाइदियौँ भने के हुन्छ, यहाँ वेभ हल्लिन्छ, भोल्युम चेन्ज हुन्छ र हामीले यसरी के गर्यौँ बल्क मोडुलसबाट यति सजिलै प्रेसर एम्प्लिच्युड निकाल्न सकियो। ल अनि अब यो हेरौँ त यो फिगर। अब यसमा चाहिँ अब यो फिगरमा चाहिँ कहीँ कहीँ हेऱ्यो फिगर पनि बनाउन भनेर भनेको हुन्छ क्या है। यहाँ के भइरहेछ भन्दाखेरि है, अब यो फिगर हेऱ्यौँ भने यो डिस्प्लेसमेन्ट र प्रेसर एम्प्लिच्युडको चाहिँ साउन्ड वेभ इन एयर हो के फिगर। यो कुनको फिगर हो भन्दाखेरि डिस्प्लेसमेन्ट एन्ड प्रेसर एम्प्लिच्युड है, डिस्प्लेसमेन्ट र pressure amplitude of sound wave है। त्यो बनायो भन्यो भने यो बनाइदिनुहुन्छ। यसमा चाहिँ के छ भन्दा यो मैले अघि नै भनिदिइसकेको थिएँ यो है, यसकोमा म फेरि पनि भन्छु। अब यहाँ के भइरहेछ, यहाँ के भइरहेछ हाम्रो, यहाँ के भइरहेछ भन्दाखेरि यो कम्प्रेसन भएछ कि यहाँ चाहिँ के भएछ भन्दा कम्प्रेसन भयो है। के भएर मोलिकुल एकै ठाउँमा आयो नि, अनि यहाँ के भइरहेछ रियरफ्र्याक्सन भइरहेछ, फेरि यहाँ के भइरहेछ कम्प्रेसन भइरहेछ, यहाँ के भइरहेछ रियरफ्र्याक्सन भइरहेछ, खुम्चिँदै बाहिर। अब यहाँ हेरौँ न, योबाट सिधै ग्राफ बनायौँ भने हेऱ्यो पोइन्ट हेरौँ त, कम्प्रेसन हुँदाखेरि के भइरहेछ भन्दाखेरि यो तल यो प्रेसरको है, यो तल यो हेऱ्यो के हो प्रेसरको, यो कम्प्रेसन हुँदा के भइरहेछ एकदम हाई पिकमा गयो। रियरफ्र्याक्सन हुँदाखेरि यस्तो हेरौँ त तल के भइरहेछ एकदम लो पिकमा गइरहेछ, एकदम कम प्रेसर हुन्छ नि त लो हुँदाखेरि। फेरि प्रेसर कम्प्रेसन हुँदा के भइरहेछ हाई पिकमा गयो, फेरि रियरफ्र्याक्सन हुँदा घट्दै घट्दै यहाँ गइरहेछ। यसरी के भयो त हाम्रो एम्प्लिच्युड प्रेसर एम्प्लिच्युडको चाहिँ साउन्ड वेभमा चाहिँ हामीले यो डायग्राम भयो यो है। डिस्प्लेसमेन्ट हेरौँ त, डिस्प्लेसमेन्ट कस्तो हुन्छ भन्दाखेरि यहाँ हामीले 0 पोइन्ट मान्यौँ भने अब यो कम्प्रेसनमा के हुन्छ भन्दाखेरि हाम्रो मिन पोजिसन भनेर अब कस्तो हुन्छ भन्दाखेरि यो एयर मोलिक्युलहरू सपोज हामीले एयर मोलिक्युल चाहिँ के गर्यो भन्दाखेरि अब जसरी यस्तो यहाँ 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 छ होइन भनेदेखि फिजिन्छ नि त। रियरफ्र्याक्सनमा के हुन्छ भन्दाखेरि यस्तो र यता र यता के हुन्छ फैलिन्छ। यो माथि गएको एरो भनेको यतातिर गएको के, यो पोजिटिभतिर गएको, अनि यो नेगेटिभ एरो भनेको तलतिर गएको के, हेर यो यतातिर गएको के है। भनेको यो हाम्रो के भयो त भन्दाखेरि जाँदै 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 के भयो त कम्प्रेसन न के आयो भन्दाखेरि यतातिर बढ्दै बढ्दै गएको, अनि यहाँ के भयो यो कम्प्रेसन एकै ठाउँमा आयो, कम्प्रेस भयो, अनि फेरि के गर्यो यो पछाडि के हुन्छ त यो बाहिर फिजिने, फेरि के हुन्छ पार्टिकल भित्र पस्ने है। यो भनेको के हो नि, यो तल भनेको नेगेटिभ भनेको चाहिँ तल आउने हो, यता लेफ्टतिर जाने हो, पोजिटिभ भनेको चाहिँ अगाडितिर जाने हो है, यस्तो हुन्छ कि। अनि कम्प्रेसन र रियरफ्र्याक्सनमा के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ यो चाहिँ के भयो भन्दाखेरि यहाँतिर उतातिर गयो अनि हाई पिक कम्प्रेसन भयो, फेरि के भयो लेफ्टतिर आयो, फेरि रियरफ्र्याक्सन भयो, फेरि हाई पिक कम्प्रेसन भयो। हो पार्टिकल चाहिँ यता हुन्छ कि यो चाहिँ के हुन्छ यता र यो पार्टिकल उता हो, यो हेर्नु त यो बाहिर र कि त यता राइटमा कि त यतातिर जाने हुन्छ होइन, पार्टिकलहरू कि त यतातिर जाने हुन्छ कि त यतातिर जाने हुन्छ हो। त्यो डायग्राम चाहिँ हाम्रो के हो त यो डिस्प्लेस भएको के पार्टिकलहरू डिस्प्लेस भएको डायग्राम हो है। यो हजुरहरूले एकचोटि फुल्ली एनालाइज गरेर हेर्न सक्नुहुन्छ है। ल आजको चाहिँ हाम्रो भिडियो यति नै हो है। हाम्रो प्रेसर एम्प्लिच्युडको चाहिँ यति नै छ। हजुरहरूलाई केही गाह्रो छ भने तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नु होला र म त्यहाँ रिप्लाई गर्छु। र नोट चाहिँ हजुरहरूलाई यो नोट यो मैले जति लेखाएको छु र यो जति डेरिभेसन छ नि इक्जाममा आयो भने डेरिभेसनहरू यो क्वेसनहरू सोध्यो भने यही भनिदिँदा हुन्छ है। यो मैले अहिलेसम्म लेखाएको जति नै हजुरहरूले इक्जाममा लेख्नुभयो भने फुल मार्क्स पाउनुहुन्छ है, योभन्दा बढी चाहिँ लेख्न पर्दैन है। यहाँ मैले फुल नोटको सहित है, नोटसँगै मैले के गराएको छु त पढाएको छु है। यो यही नोट बनाइ हुन्छ हजुरहरूले आफ्नो कपीमा र बुझ्न पनि एकदम सजिलो हुन्छ। ल आजले यति नै। हजुरहरूलाई केही गाह्रो छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। मेरो फेसबुक र इन्स्टाग्राममा चाहिँ मलाई पर्सनल्ली मलाई मेसेज गर्नु चाहिँ केही भन्नु छ भने मलाई मेसेज गर्नु होला। तल मैले लिङ्क चाहिँ तल छ मेरो है। ल, अब यो हाम्रो पार्ट 1 हो, अब पार्ट 2 छिटै आउँदैछ। Keep supporting, thank you.